स्वागत छ। समस्या विषय कुरा गर्नको लागि आज हाम्रा साथमा हुनुहुन्छ स्पष्टवक्ता र गुरु अङ्क ज्योतिष गुरु अम्बिका ढकाल। अम्बिका सर नमस्कार। हजुर।
नमस्कार, नमन सबैमा। हजुर।
व्यस्त हुनुहुन्छ होइन?
व्यस्तै छु भन्नु पऱ्यो। हिजो पूर्णिमा सक्यो, अब आजबाट अलिक फ्री नै छु।
फेरि नै हुनुहुन्छ होइन?
हजुर।
अब मैले यहाँनिर सुरु गरेँ, बालेन शाह हर्क साम्पाङको विषयमा यहाँले धेरै बोल्दै आउनुभएको अवस्था छ। बिचको कुरा गर्दै गर्दाखेरि बालेन र हर्क साम्पाङको लगभग 36को आँकडा चले जस्तै गरेर चाहिँ हर्क साम्पाङले स्ट्याटस पेलेको पेले गर्नुभएको थियो। हिजो बालेन शाह र हर्क साम्पाङ भेटिसकेपछि एक अर्का अङ्कमाल गर्दै हलबाट बाहिर निस्किनुभयो, नम्बर पनि साटासाट गर्नुभयो। त्यो दृश्यले अहिले सामाजिक सञ्जाल तातिराखेको अवस्था छ। बाहिर जस्तो सुकै देखे पनि भित्र त राम्रै रहेछ नि, माया भनेको माया भनेर चाहिँ यहाँनिर धेरै टिकट भइरहेको छ। यसलाई कसरी हेर्नुभयो यहाँले?
अब मायामा ल्याएर जोड्नु भयो होइन। अब देश बनाउने कुरोमा होइन, सकारात्मक कुरोमा माया गर्ने नै गर्नुपर्छ। यो भ्रष्टाचार गर्ने कुरोमा होइन, यो चाहिँ अब यो मिलेमतो सङ्गठनलाई चाहिँ गर्ने होइन, जुदाउने भिडाउने कुरोहरूमा भन्दा उहाँहरूले चाहिँ एउटा जुन एउटा आफ्नो प्रक्रिया फरक होला, तर देश बनाउने हुटुटी एउटै हो कि। बालेन्द्र शाहले एउटा ग्राउन्डभित्र बसेर उहाँको चाहिँ एउटा मोबिलाइजेसन गर्ने शक्ति छ भने हर्क साम्पाङको पनि अगाडि जे भइरहेको छ त्यो कुरा दुरुस्त जनताको जस्ताको तस्तै देखाइदिने क्षमता छ। हेर्नु, यो दुईवटा क्षमता मिल्यो भने एकदम देशको लागि पनि राम्रो हो, पोजिटिभ ऊर्जा आउँछ भन्ने मलाई चाहिँ लाग्छ। र पछिल्लो समय जुन अगाडिपट्टि जुन एउटा उहाँहरूको अब आन्तरिक कलह जस्तै थियो, अब कसै उहाँहरू एकचोटि मिलौँ, हर्क साम्पाङलाई पनि रासोपासँग जोडेर अगाडि लाने भन्ने उहाँहरूले पनि मुद्दा उठाउनु बनाउनु भएको थियो क्यारे होइन। त्यहाँ उहाँहरूको अब त्यतिखेर मिल्न सक्नु भएन। त्यसभन्दा पछाडि चाहिँ अब यो चुनावी माहौलले गर्दाखेरि विभिन्न चाहिँ अब कुराहरूले गर्दा उहाँहरूले एक अब धेरै बालेन्द्र शाह र हर्क साम्पाङको बारेमा त्यति धेरै नकारात्मक कुराहरू देखिन सुनिन पाइएको थिएन।
पाइएको थिएन।
तर हर्क साम्पाङले चाहिँ अब एकहोरो रूपमा अब खै के के यताउता अब एजेन्ट होइन, लुसिफर जे होस् आदि इत्यादि कुराहरूले उहाँले चाहिँ अलिकति चाहिँ रासोपाको एगेन्स्ट जस्तोमा गएर पनि उहाँले चाहिँ आफ्नो ऊ चाहिँ देखाउन सक्नुभयो नि त। भनेपछि हर्क साम्पाङ पनि सामान्य मान्छे चाहिँ होइनन् उहाँ होइन। उहाँले चाहिँ एउटा आफ्नो क्षमतावान मान्छे नै हो उहाँ पनि। उहाँको अलिकति इमोसनल भनेको अलिकति उहाँको भावनात्मकता बढी चल्ने भएको कारणले गर्दाखेरि उहाँले चाहिँ यो मान्छेले चाहिँ मान्छेहरूमा चाहिँ कहिले के बोलिदिने, कहिले के बोलिदिने, कहिले रोइदिने, कहिले हाँसिदिने व्यवहारले गर्दाखेरि जनताहरूले चाहिँ वास्तविक उहाँको गुण चाहिँ के हो त भन्ने कुरा देख्न नपाएको भएर कि उहाँको गुण धेरै छ नि, उहाँको अवगुण हेर्ने हो भने त अब त्यति मात्रै कुरा अवगुण माने पनि होइन, गुण कति छ भन्नु त श्रम सिकाइरहेछन्, के अरे तुइन हटाएर पुल बनाउनु पर्छ भनेर पुलै निर्माण हुन लागिसक्यो उहाँ होइन। भनेपछि सकारात्मक कुराहरू, सकारात्मक पक्षहरू हेरेर बालेन्द्र शाहले चाहिँ उहाँसँग समन्वय गरेर अगाडि जानु उचित हुन्छ भन्ने हिसाबले उहाँले चाहिँ सायद आफ्नो एकहोरो मायालाई देखाएर होइन, म त माया गरि नै रहेको छु नि भनेर चाहिँ यो चाहिँ परिस्थिति जन्मिया हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब उहाँको जुन यो सदन चल्नुभन्दा अगाडिको जब चुनाव जितेर आइसकेपछि उहाँको अभिव्यक्ति हेर्दाखेरि, उहाँको स्ट्याटस हेर्दाखेरि धेरैले यो आकलन गरेको थिए कि हिजो जो हर्क साम्पाङ बोल्नुभयो त्यस्तो आकलन गरेको थिएनन्। अब संसदमा हर्क साम्पाङको त्यहाँको उपस्थिति कस्तो होला, यस्तो स्वभावको त नहोला, असभ्य नै पो होला कि भन्ने पनि धेरै तरिकाले धेरैले आकलन गरेका थिए। तर हिजो उहाँको त्यहाँको प्रस्तुति र त्यहाँ उहाँले जति पनि सम्बोधन गर्नुभयो होइन, सरकारलाई बधाई पनि दिनुभयो, थोरै कटाक्ष पनि गर्नुभयो।
हजुर हजुर।
त्यसको साथसाथै जनताहरूको मागहरू बुँदागत रूपमा उहाँले त्यहाँनिर बुझाउनु भयो र समय अवधि कारणले गर्दाखेरि त्यो उहाँले भन्न नसकिसकेपछि लास्टमा गएर सभामुख मार्फत र सदन अध्यक्ष मार्फत उहाँले सरकारलाई बुझाउनु भयो। यो चाहिँ कसरी हेर्नुभएको छ? अहिले धेरै टिका टिप्पणी भइराखेको छ यसको।
अब यस्तो छ, हिजोको दिनमा पहिलो अब नयाँ संविधानमा संविधान सभामा चुनिएर आएका सभासदहरूको पहिलो बैठक थियो हिजो होइन।
हजुर हजुर।
हिजो धेरै खालका गतिविधिहरू देखिन थाले। अब पुराना पार्टीहरूले पनि आफ्ना तिता सत्य, अब तितो उनीहरूलाई तितो लागेको कुराहरू ओकली भमिटिङ गरिरहेको थियो त्यहाँ होइन। त्यो कुराहरू कतिपय जनताहरूले सकारात्मक रूपमा लिन पनि सकेका छैनन् होइन।
छैन।
र यो जुन एउटा नयाँ जुन शक्तिहरू आए बनेर आएका छन्, जस्तो हर्क साम्पाङ रासोपाको तर्फबाट रासोपाका रवि लामिछानेले चाहिँ सम्पूर्ण जनजातिहरूसँग चाहिँ माफी माग्दै गर्दाखेरि यो माफी माग्दै गरेको इस्यु चाहिँ अहिले इन्डियामा उठिरहेको छ हेर्नु। नरेन्द्र मोदीले पनि नेपालको बारेमा के अरे रवि लामिछानेले जस्तै सम्पूर्ण अहिलेसम्म आजका दिनसम्म जति पनि यो छुवाछुत होइन, यो विभिन्न नाममा चाहिँ होइन विभिन्न नाममा चाहिँ उनीहरूमाथि जनजातिहरूमाथि जुन एउटा चाहिँ दुर्व्यवहार भएको थियो, त्यसको लागि चाहिँ संसदबाटै चाहिँ जसरी चाहिँ रवि लामिछानेले माफी मागेर चाहिँ उनीहरूलाई चाहिँ एउटा खुसीको तिमीहरू पनि अरू सरह नै नागरिक हौ भन्ने जुन अनुभूति गराउनु भयो, त्यसै गरी हाम्रो भारतमा पनि धेरै थिचोमिचो भएको छ यो जात जातिको नाममा। यसलाई चाहिँ त्यसै गरी नै एउटा प्रभाव पर्ने गरी चाहिँ मेसेज जाने गरी नरेन्द्र मोदीले चाहिँ माफी के अरे माग्नुपर्छ सम्पूर्ण जनजातिहरूसँग भन्ने कुरा त्यहाँ पनि ठुलो आवाज उठिरहेको छ हेर्नु होइन। भनेपछि कतिपय सकारात्मक कुराहरू हिजोकै दिनबाट सुरु भएको छन् र सँगसँगै अब विभिन्न अब पुराना दलहरूले जुन एउटा उनीहरूले चाहिँ आफ्नो विष वमन गर्ने ठाउँ पनि बनाएको छ त्यहाँनिर हेर्नु होइन। उनीहरूले खाएको विष त निकाल्नु पऱ्यो नि त होइन। उनीहरूले विभिन्न तरिकाले निकाल्छन्, सडकबाट निकाल्छन्, सदनबाट निकाल्छन्, विभिन्न निकाल्छन्। तर यो हामीलाई कसैको विष वमन हेर्नु छैन होइन, हामीलाई देश बनेको हेर्नु छ, समृद्ध नेपाल हेर्नु छ। जुन नयाँ शक्तिहरू चाहिँ समृद्ध देश बनाउँछौँ भनेर अगाडि अग्रसर भएर अगाडि जानुभएको छ, उहाँहरूलाई जनसमर्थन सधैँ रहन्छ होइन। उहाँहरूले चाहिँ जनताको अपेक्षा अनुसार काम गरेर देखाउनु भयो भने भोलिको राजनीतिको सुनिश्चितता पनि उहाँहरूले त्यहीँबाट सुरु गर्नुहुन्छ कि जस्तो लाग्छ। र हर्क साम्पाङ र यो रासोपाको जुन एउटा छ कि अघि नै मैले भनिहालेँ, देशलाई बनाउने कुरोमा, देशलाई समृद्धि बनाउने कुरोमा, देशलाई चाहिँ एउटा भ्रष्टाचार मुक्त बनाउनको लागि, सुशासन दिनको लागि होइन, कतिपय थिचो सकारात्मक नकारात्मक पनि होला, तर सर्वमान्य के हो भन्ने कुरा सबैले हेरेका छन्, अहिले देखेका छन् होइन। सडकमा जुन एउटा अहिले जुन एउटा पार्टीहरूले चाहिँ अब एउटा कुनै व्यक्ति विशेषमा गएर कुनै एउटा पार्टीको चाहिँ भनौँ न एउटा व्यक्तिलाई चाहिँ हेरेर होइन, उनीहरूले जुन खालको रोइलो गरिरहेछन्, यो चाहिँ विभिन्न खालको भाइरल हुने प्रक्रियाहरू पनि देखिएका छन् त्यहीँभित्रबाट कतिपयहरूमा होइन। यो सानातिना कुरोलाई लिएर देश पछाडि पर्ने काम गर्नु हुँदैन। आफ्नो काममा सदैव अग्रसर भएर हाम्रा भनौँ न एउटा नवनिर्वाचित पदाधिकारीहरू, मन्त्रीहरू होइन अगाडि बढुन्, यसमा चाहिँ जनताले चाहेको पनि यही छ जस्तो लाग्छ मलाई।
अब रवि लामिछाने कुरो गरौँ। रवि लामिछानेले हिजो लगभग 25 मिनट समय दिएका थिए। उहाँले लगभग 25 मिनट नपुग्दै अगाडि नै उहाँले आफ्नो सम्बोधन लगायत जति पनि त्यहाँनिर राख्नुपर्ने प्रस्तावहरू उहाँले राख्नुभयो। पुरानो दलहरूलाई पनि अहिले नयाँ भनेको जस्तै तरिकाले नयाँ तरिकाले उहाँले प्रस्तुत हुनुभयो, प्रस्तुत गर्नुभयो।
हजुर,
अब पुरानोहरूबाट पनि हामीले तपाईँहरूले हामीलाई खबरदारी पनि गर्नुहोस्, हामीले गरेको कामहरू नराम्रो काम छ भने तपाईँहरूको खबरदारी हामी यहाँ तयार छौँ, खबरदारी गर्नुहोस्, तपाईँहरूले हामीलाई गर्नुहोस् पनि भएको अवस्था छ। र धेरै नै त्यहाँनिर उहाँले सम्बोधन गर्नुभयो धेरै कुराहरू होइन। विदेशी जति पनि विदेशी लगानी गर्न नेपालमा इच्छुक हुनुहुन्छ विदेशीहरू, उहाँहरूको लागि जति पनि नेपालीहरू गएर अप्रवासी नेपालीहरू हुनुहुन्छ विदेशमा गएर बस्नुभएको छ, उहाँहरूलाई पनि तपाईँहरू लगानी गर्न आउनुहोस्, यो सरकारले तपाईँको हरेक कुराको ग्यारेन्टी ल्याइदिन्छ भनेर कुरा गरिराख्नु भएको अवस्था छ। देशमै केही गरौँ, देशमै उत्पादन गर्नुपर्छ, देशमै कल कारखाना फ्याक्ट्रीहरू खोल्नुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यहाँले?
यो त नेपाली जनताले चाहेकै यही थियो नि त होइन। किनभने अब अहिले जुन केपी ओलीले बनाएका भ्यू टावरहरूलाई होटलमा अथवा कलेजमा अथवा हस्पिटलमा होइन परिणत गर्नुपर्छ भनेर पनि अहिले आवाजहरू सोसियल मिडियामा मैले देखिरहेको थिएँ होइन। बन्न त बनिसक्यो नि त स्ट्रक्चर त होइन, एउटाले अब बनाएर गयो भने त्यसलाई भत्काएर फाल्नुभन्दा होइन, त्यसलाई चाहिँ सदुपयोग गरेर अगाडि जाउँ।
बनिसक्यो। हजुर,
अहिले यो पछिल्लो समयको राजनीतिक परिवर्तनले नेपाल र नेपालीहरूलाई केही न केही शुभ सङ्केतहरू देखिएका छन्। अब काम त पूर्ण रूपमा भइसकेको छैन, भइरहेको छ कामहरू होइन।
छैन, भइरहेछ।
यसरी नै समृद्धि हुने हो, देशले समृद्धि पाउने हो। देशको ढुकुटी जस्तो अब तपाईँको कतिपय कुराहरू सकारात्मक कुराहरूलाई सकारात्मक तरिकाले हेर्ने बानी हामी बिर्सिरहेका छौँ कि हामीलाई चाहिँ अर्काको विरोध गर्नु नै हाम्रो धर्म हो भन्ने ठान्छौँ हेर्नु कतिपय होइन। किनभने त्यसमा हुन त कतिपयको रोजीरोटी पनि गाँसिएको पनि होला प्रत्यक्ष रूपमा, त्यस कारणले पनि होला उहाँहरूले चुलोसँग जोडिएका विषयहरू पनि होलान्। अब तर हिजो नेपाली जनताले दुःख पाएर चुलो नै आफ्नो छोडेर बिर्सेर चाहिँ विदेशै पुग्नु परेका घटनाहरू चाहिँ उहाँहरूलाई मतलबै छैन होइन।
छैन।
उहाँहरूले चाहिँ आफ्नो र आफन्तको चाहिँ एउटा सङ्गठन जुन बनाएर चाहिँ एउटा एक छत्र राज गरिरहनु भएको थियो, त्यो चाहिँ एउटा भत्किँदाखेरि चाहिँ उहाँहरू चाहिँ एउटा अहिले चाहिँ तितर बितर भएको अवस्था छ। विभिन्न खालका भ्रष्टाचारीहरू, अब अकुत सम्पत्ति थुपारेर बस्ने चाहिँ नि यो भ्रष्टाचारीहरू होइन, यिनीहरू सबैमाथि छानबिन हुने भनेपछि धेरैको सातो गएको छ हेर्नु अहिले होइन। नेपाली जनताले रुने कराउने, न्याय माग्ने, न्याय पाउने ठाउँ पनि थिएन कि खासमा चाहिँ होइन हिजोको दिनमा।
थिएन।
भनेपछि अबको दिनमा चाहिँ नेपाली जनताले जुन एउटा अपेक्षा गरेका छन्, त्यो अपेक्षा गरेको अनुसार झझल्को एउटा पार्टीले चाहिँ दिन सक्यो। एउटा चाहिँ अब हाम्रो एउटा प्रतिनिधि सभा भनेको त सर्वोच्च निकाय हो नि त होइन।
निकै हो।
प्रतिनिधि सभाबाट चाहिँ जुन एउटा मेसेज दिन खोजेको छ त्यसलाई चाहिँ मलाई लाग्छ सकारात्मक नै हो जस्तो लाग्छ मलाई। हजुर,
अब यो भन्दै गर्दाखेरि जुन नेकपा एमालेबाट विभिन्न पार्टीबाट 7वटा दलबाट लगभग 7जनाले चाहिँ नेतृत्व गरेर आफ्नो दलको नेतृत्व गरेर धेरै जसोले चाहिँ त्यहाँका संसदीय दलको नेताले बोल्नु भएको अवस्था थियो भनेदेखि नेपाल कम्युनिस्ट पार्टीबाट प्रचण्ड नबोलेर प्रचण्डले वर्षमान पुनलाई उहाँले बोल्न दिनुभएको थियो, वर्षमानले पुनले बोल्नुभएको थियो। अहिलेको सरकारलाई पहिला जुन 2007 साल 2015 सालदेखि लिएर अहिलेसम्म जति पनि बहुमतको सरकार आए, बहुमतको सरकार बने, तीहरूबाट पनि पाठ सिक्नुपर्छ। हिजो हामीले पनि बहुमत ल्याएका थियौँ, 64 सालमा हामीले पनि लगभग बहुमत दिएर हामीले सरकार बनाएका थियौँ। 74 सालको कुरा गर्ने भने 74 सालमा पनि वाम गठबन्धन गरेर बहुमतै आएको थियो होइन, लगभग झन्डै दुई तिहाईको नजिक पुगेको थियो। त्यति बेलाको सरकारहरू कसरी ढले, किन ढले, किन विघटन भए, यस्ता कुराहरूलाई पनि मध्यनजर गर्दै अहिलेको सरकारले चाहिँ जानुपर्छ है भनेर उहाँलाई पाठ पनि सिक्नुपर्छ भन्दै उहाँलाई इङ्गित गर्दै उहाँले वक्तव्य दिनुभयो। यसलाई चाहिँ कसरी दिनुभएको छ? कतिपय दलहरूले त भन्छन् कि यो नेपालको उसमा भनेको छ कि दलहरूले आफूले गरेको कुरा अरूले सिक्छ कि, त्यसले राम्रो काम गरिदियो भने हामी पछि पर्छौँ कि भन्ने धेरै परिपाटी थियो योभन्दा पहिला। तर अहिले पुराना दलहरूले पनि नयाँ दलहरूलाई यसरी सिकाउँदै लगेको अवस्था, यसलाई चाहिँ कसरी हेर्नुभएको छ हिजो वर्षमानको पुनको वक्तव्यलाई?
अब यस्तो छ कि यो पहिला राजतन्त्र थियो हेर्नु, त्यसपछि 46 सालमा प्रजातन्त्र आयो।
हजुर,
प्रजातन्त्र पछाडि यो गणतन्त्रसम्म आउँदाखेरि यसमा प्रमुख भूमिका चाहिँ प्रचण्डको नै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रहेको छ हेर्नु होइन। अब जहाँसम्म उहाँ लगायत उहाँको पार्टीबाट पनि नेपाली जनताले धेरै आशा भरोसा गरेकै व्यक्ति हुन् प्रचण्ड पनि होइन। उहाँहरूसँग अनुभव पनि धेरै छ। उहाँहरूले के कारण के भयो, के के गर्नुभयो त्यो पनि नेपाली जनतामा जाहेरै छ हेर्नु होइन। उहाँहरूले के गरिसक्नु भएन होइन।
हजुर,
उहाँहरू परिवारवादले चाहिँ उहाँहरूलाई थिच्यो कि होइन, उहाँहरूलाई चाहिँ अब आफ्नो चाहिँ एउटा वरिपरि चाहिँ आसेपासेले चाहिँ उहाँलाई घेरेर राखे कि होइन, यो अब सल्लाहकारहरूबाट राम्रो सल्लाह गएन कि होइन, त्यो कारणले उहाँहरू फेल हुनुभयो।
जी, गएन कि
फेल भएकै अवस्था हो नि त होइन, फेल हुनुभयो। हामीले त सकेनौँ, तर हामीले चाहेको जस्तो बन्न गइरहेको छ भन्ने कुरोमा उहाँहरू अलिकति आशावादी हुनुहुन्छ कि जस्तो लाग्छ कि मलाई। हामीले त सकेनौँ होइन, हामीले चाहेको जस्तो चाहिँ जे हामीले चाहेका थियौँ त्यही अहिले भइरहेछ र यसरी नै देश उठ्नु पर्थ्यो भन्ने जनचाहना हाम्रो पनि रहेको थियो भन्ने खालको भाव चाहिँ उहाँमा पनि थियो।
सकेनौँ, रहेको थियो,
र यसो प्रचण्डलाई हेर्दाखेरि र उहाँका चाहिँ अब सदस्यहरूलाई हेर्दाखेरि हामीले नै चाहेको कुराहरू यहाँ भइरहेछ भन्ने जस्तो भान पर्न गएको हो कि जस्तो लाग्छ होइन। यसमा उहाँहरूले विरोध भन्दा पनि किनभने राम्रोलाई सपोर्ट गर्ने बानी पर्नुपर्छ पहिला कुरा। अब उहाँहरूले पनि अब जङ्गलमा धेरै दुःखहरू काटेर अब एउटा राज्य संयन्त्रसँगै लडेर होइन, साँच्चै भन्ने हो भने त अब ती योद्धाहरूलाई नबिर्सिने हो भने त योद्धाहरूले कति दुःख पाइरहेछन् अहिले पनि होइन। अब कतिका घरबारदेखि लिएर विभिन्न खालकाहरू अब आफ्नो भनौँ न एउटा अपाङ्ग भएर बाँचिरहेको अवस्था होइन। अब यहाँ अपाङ्ग त भएन, सबै कुरा भयो, त्यही पनि यहाँ भाखाने व्यवस्था नभएर विदेश गएर रोजीरोटी कमाएर चाहिँ यहाँ आफ्नो परिवार पालिरहेको अवस्था पनि के अरे माओवादीका युद्धकालका पीडितहरूको चाहिँ छ नि त गुनासो होइन। त्यो कुराहरूलाई पनि अब तत्कालीन समयमा केही न केही उनीहरूले चाहिँ सम्बोधन त गरेकै हुन्, तर पनि त्यहाँनिर भ्रष्टाचार हेर्नु, अब भ्रष्टाचारकै कुरो आउँछ क्या यहाँ।
आउँछ,
भ्रष्टाचारले चाहिँ त्यहाँ के गरिदियो भन्दाखेरि जे जति उनीहरूले सुविधा पाउने हो त्यो कुरा उनीहरूले नपाएर कसले पायो? पार्टीले पायो।
आयो,
पार्टीले पाएको हुनाले पार्टीसँगको पैसा कसले प्रयोग गर्यो? पार्टीका नाइकीहरूले गरे। पार्टीका नाइकीहरू को हुन् भन्दाखेरि प्रचण्ड लगायत तिनै आसेपासे उनीहरू भएको त त्यही हो नि त हिजोको दिनमा होइन। उनीहरू पनि अहिलेको जस्तो खुल्ला पानी सफा पानीले नुहाएको जस्तो भइदिया भए त होइन यो अवस्था पनि आउँदैन थियो कि नेपाली जनताले स्वीकार पनि गर्थे त्यो कुरालाई।
आउँदैन थियो,
भनेपछि उहाँहरूलाई चाहिँ एक्कासी चाहिँ उहाँहरूको जीवनस्तर चाहिँ काया पलट भयो उहाँहरूको चाहिँ होइन।
भयो,
नेपाली जनता त जहाँको त्यहीँ भयो। जे उहाँहरूले चाहिँ गाउँ गाउँमा घर घरमा जानुभएको थियो, हामी यो परिवर्तन दिन्छौँ, यो दिन्छौँ, हामीलाई एक छाक भात दिनुहोस्, हामी यसको लागि लडिरहेछौँ भनेर मान्छेले राँगा खसी कुखुरा नभनिकन सबै कुरा भात खुवाएर पाले हो कि नि माओवादी हो नि गाउँ गाउँमा होइन। भनेपछि राज्यसँग त्यसरी लडेर चाहिँ नि एउटा ठाउँमा पुगिसकेपछिको जुन एउटा उनीहरूको चाहिँ एउटा भनौँ न अनिच्छा देखियो, जुन उनीहरूले चाहिँ जनतासँग साइनो बिर्सिए, साइनो उनीहरूले छुटाए होइन। त्यो साइनो छुटेको कारणले गर्दाखेरि अहिले उनीहरूको हकिकत अवस्था हामी यहाँ पुगेका हौँ भन्ने कुरो उनीहरूले राम्रोसँग बुझेका छैन। उनीहरू झन् राजनीति गर्ने मान्छे पनि किन बुझ्दैनन् होइन। त्यही कुरालाई उनीहरूले चाहिँ केही न केही सकारात्मक अरू पार्टीको भन्दा, नेकपा एमालेको भन्दा अथवा नेपाली काङ्ग्रेसको भन्दा अलिकति सकारात्मक नेकपा माओवादी छ कि जस्तो लाग्छ मलाई।
उसले त भन्नुभयो, प्रचण्ड त पहिले पनि भन्नुभएको थियो, अब नयाँ भनेको जुन बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ भनेको यो गणतन्त्रको फुल हो, यिनीहरू सौन्दर्य हो, गणतन्त्रको फुल हुन्, यिनीहरूलाई चाहिँ जोगाउनुपर्छ भनेर त उहाँले पहिले पनि भनेका थिए नि त,
हजुर, पहिले पनि भन्नुभयो। अनि अब उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि रवि लामिछाने नै गृहमन्त्री हुनुभएको थियो अरे होइन।
गृहमन्त्री हुनुभएको।
अब त्यो अवस्थामा उहाँहरूले एक आपसमा केही न केही समन्वय भएरै चाहिँ उहाँहरूले काम पनि सुरु गर्न खोज्नु भएको थियो। तर त्यो समयमा अब समय काल परिस्थिति मिलेन, उहाँहरूले त्यही भएर चाहिँ उहाँहरूले गर्न सक्नु भएन होइन।
हो,
अब तत्कालै उहाँको अब प्रचण्डको सरकार ढालेर अब दुई तिहाईको बहुमत देखाएर चाहिँ अब नेपाली काङ्ग्रेस र नेकपा एमालेका अध्यक्ष केपी ओलीले चाहिँ जुन एउटा सरकार उनीहरूले गठन गरे त्यो चाहिँ दुई तिहाईको सरकार हो, हामीलाई कसैले पनि केही पनि गर्न सक्दैन भन्ने घमण्ड दम्बले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो नि त होइन। भनेपछि अब यसलाई त जगजाहेर छ यो कुरा त। अब हुँदा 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 अब 23 गते घटना घट्यो, हेर्नु सारा नेपाली जनताका छोराछोरी मरे। 24 गते किन घटना घट्यो भन्ने कुरामा अहिले पनि इस्यु बनाइराखेको छ हेर्नु। 23 गते भएको भएर 24 गते भयो नि त होइन। 23 गते नभए त 24 गतेको परिकल्पना नै आएको थिएन, सुरु नै भएको थिएन।
आएको थिएन।
23 गते चाहिँ पहिला कसले सिर्जना गर्यो भन्ने कुरा हो नि त होइन। पहिलाचोटि कसले हान्यो भन्ने कुरा हो। त्यत्र नेपाली जनताका चाहिँ छोराछोरी 80-85 जना चाहिँ मर्दै गर्दाखेरि होइन, उनीहरू चाहिँ उनीहरूको दम्ब अझै सकिएको थिएन, नसकिँदा नसकिँदा अझै पनि सडक र सदनमा थोरै थोरै दम्बहरू अझै देखिरहेछ कि, अझै देखिरहेछ नि।
आयो। ए अझै
यो अरू केही होइन, नेकपा एमाले हामीले पनि हिजो भोट हालेर गयो हेर्नु है, हाम्रो कुनै शत्रु मित्र कोही पनि होइन।
होइन।
तर के हो भने यो दम्बले नेपाली जनतामाथि दम्बको पीडित हुनु भएन कि। नेपाली जनता दम्बको पीडित हुँदै गर्दाखेरिको अवस्था त हामीले भोगेर आयौँ नि त। यो गणतान्त्रिक सरकार भनेको छ, जनताको टाउकोमा गोली हानेको छ, सोसियल मिडिया बन्द गरेको छ, बोल्न पाउँछ भनेको छ, बोल्ने मुख बन्द गरिएको छ हेर्नु होइन।
बन्द गरेर
भनेपछि उनीहरूको भित्रभित्रै कलह के, भित्रभित्रै द्वन्द्व। त्यो रामकुमारी झाँक्रीले चाहिँ कालो खोइ के मुखमा टेप लाएर रत्नपार्कमा गएर चाहिँ उ गरे होइन, भने यो गणतन्त्र हो भनेर उनीहरूले तयार गरेको गणतन्त्र, उनीहरूकै अवस्था त्यस्तो आउँदो रहेछ हेर्नु।
हो आउँदो रहेछ।
अब आजको अवस्था हिजो जति भ्रष्टाचार गरे पनि उनीहरूलाई क्षमा दिनुपर्ने, अब नेपाली जनताले छोडिदिनु पर्ने, नमस्कार हजुर भनिदिनु पर्ने कि के हो के? हामीले उनीहरूको माग नै बुझ्न सकेका छैन कि। भनेपछि उनीहरूको मागमा उनीहरू जायज माग हुनु पऱ्यो नि त। नेपाली जनताको माग अहिले जुन नयाँ सरकारले चाहिँ सम्बोधन गरेर अगाडि बढ्न खोजिरहेको छ, यसलाई चाहिँ अङ्कुश लगाउने, राजीनामा दे खोइ के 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 होइन, अब सुरु भएको छैन, हत्यारा भनेको छ, खोइ के भनेको छ होइन। यो सब त विरोध, एउटा विरोध गर्ने पनि एउटा नेपाली जनताले लाई चित्त बुझ्ने खालको हुनु पऱ्यो कि।
अब यो भन्दै गर्दाखेरि हिजो रामबहादुर थापा बादलले, अब अहिले उहाँ त नेकपा एमालेको संसदीय दलको नेता पनि हुनुहुन्छ होइन, चुनिनु भएको अवस्था छ।
नेता चुनिनु भएको छ हजुर,
अब हिजो उहाँले बोल्नुभयो, लगभग सबैले समग्रमा बोलिहेर्दाखेरि यहाँले हेरि पनि सक्नुभएको छ होइन।
अलिअलि
उहाँको चाहिँ विशेष गरी चाहिँ के भयो भनेदेखि उहाँले यो चुनाव भनेको चाहिँ कार्की आयोग, बालबाल फाउन्डेसन, कार्की सरकार होइन, कार्की सरकार लगायत नेपाली सेनाले सुद्धा उहाँले चोखो राख्नु भएन। नेपाली सेनाले सुद्धा गरेर चाहिँ अहिलेको सरकार चाहिँ रास्वपालाई जिताएको भन्ने कुरा गर्नुभयो। यहाँले के लाग्छ, यी कार्की आयोग र कार्की सरकार, यो अब बालबाल फाउन्डेसन अनि नेपाली सेनाले जिताएको हो त अहिलेको रास्वपालाई? जनताले भोट दिएको होइन?
होइन, उहाँले एउटा कुरा छुट्याउनु भयो।
उहाँको भनाइ यो छ।
उहाँले एउटा कुरा के छुट्याउनु भयो भने नेपाली जनतालाई सम्बोधन गरेर छुट्याउनु भयो कि, किनभने नेपाली जनता पनि अहिले भोट नदिएको कारणले उहाँहरूको शत्रुवर्गमै राख्नु भएको छ है। उहाँले जति पनि त्यो भन्नुभयो नि, उहाँबाट जुन भित्र आयो अब के थियो उहाँहरूको होइन, उहाँले जुन कुराहरू उहाँले देखाउनु भएको छ त्यो कुरा चाहिँ शत्रुवर्गमा उहाँहरूले चाहिँ राखेर उहाँले चाहिँ इङ्गित गर्दै उहाँले चाहिँ आफ्नो चाहिँ भडाक निकाल्नु भएको हो त्यहाँ होइन। भनेपछि अब नेकपा एमाले चाहिँ तपाईँको हुनुपर्थ्यो के भने सुहाङ गुरुङ जस्ता मान्छेलाई चाहिँ सुहाङ नेम्वाङ जस्ता मान्छेलाई चाहिँ संसदीय जेन्जी हो नि त, ऊ त जेन्जीको सरकार छ, यो सरकारलाई प्रतिनिधि गर्ने गरी सपोर्ट चाहिएको छ नि त अहिले सरकारलाई केही उन्नति प्रगतिको लागि होइन।
स्वाङ नेमाङ हो।
भनेपछि नेकपा एमाले मैले त पहिला पनि भनिरहेको छु नि त, सुहाङ नेम्वाङलाई किन त्यहाँ पार्टी अध्यक्षै बनाएर अगाडि लानुपर्छ, अहिले जनताको मागै त्यही देखियो भनेपछि परिवर्तनको लागि।
त्यही हो, परिवर्तन हुनु छ भनेदेखि।
भनेपछि अब अहिले तपाईँको यो पुराना पार्टीहरूले जति पनि भ्रष्टाचार गरेका छ, जति पनि कुकर्महरू गरेका छ, यो कुकर्महरूको ढाकछोप गर्नको लागि अहिले चाहिँ विभिन्न खालका चाहिँ एउटा छाता ओढेका विभिन्न खालका अनुहारहरू पार्टीले चाहिँ अगाडि सारिरहेको छ कि। वास्तवमा एउटा निष्पक्ष निष्कलङ्क मान्छेलाई चाहिँ अगाडि ल्याउन उनीहरू किन सक्दैनन् त? भोलि चाहिँ यो उनीहरूले गरेका कुकर्महरूलाई ढाकछोप गर्न सक्ने मान्छे होइन, उनीहरूले चाहिँ उनीहरूका चाहिँ अरूले अब जनताले नेपाली उहाँले जुन भाषण गर्दा गर्दाखेरि नेपाली जनताले साह्रैले सुने नि त होइन, उहाँहरूले कसलाई शत्रुवर्गमा राख्नु भएको रहेछ भन्ने कुरो त देखि हेर्नु। भनेपछि हिजो अहिलेको सरकारलाई पनि उहाँहरूले शत्रुवर्गमै राख्ने हो, त्यो हुँदाहुँदै नेपाली जनतालाई पनि उहाँहरूले शत्रुवर्गमा राखेको भएर उहाँहरूको अवस्था यहाँ पुग्यो भन्ने कुरा चाहिँ उहाँहरूले बिर्सिनु भयो कि। त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ के गर्नु पर्यो, सुधार गर्नु पर्यो।
ए
त्यो दम्ब अहिले पनि संसदमा देखिरहेको छ हेर्नु होइन। अहिलेको संसदलाई चाहिँ अङ्कुश लगाउने, हिजोको दिनमा जस्तो चाहिँ एउटा चाहिँ के अरे सदनै चल्न नदिएर होइन, विभिन्न खालको अब न सडक सुरक्षित छ न सदन सुरक्षित छ, यो अवस्थाको सृजना गरेर त्यहाँभित्र भएका विभिन्न राम्रा राम्रा मान्छेहरूले नेकपा एमाले सबैले लात हानेर निस्केर छोडेर गएका उनीहरू होइन।
नदिएर
अब अहिले पार्टीभित्र अटाउन पनि सकेका छैनन् त्यस्ता मान्छे होइन।
होइन, छैन।
भनेपछि अब अहिले बाँकी रहल पहल यताउताबाट पनि राम्रो मान्छेहरू पनि छन् कि त्यहाँ फेरि नेकपा एमालेभित्र सबै नराम्रो पनि छैन, राम्रो मान्छेहरू पनि छन्।
छैन।
हेर्नु, अब नेपाली जनतासँग यत्रो वर्ष शासन गरेको पार्टी हो होइन, उसले पनि आफ्नो जरा कहाँ कहाँ अब न्यायालय यो विभिन्न खालको चाहिँ उहरूमा कार्यपालिका न्यायपालिका सबतिर उसले आफ्नो जरा गाडिसकेको छ।
अँ अँ
तर उहाँहरूलाई पनि अब नेकपा एमालेको धारणाबाट अलग रहन बाध्य बनाइरहेको छ कि नेकपा एमाले त्यो बाटोमा गइरहेछ नि त।
अँ।
भनेपछि मलाई चाहिँ के लाग्छ भने समृद्धिको बाटोमा होइन तर्फ अगाडि बढ्दै गर्दाखेरि तपाईँले राम्रो काम गर्छु भनेर अगाडि हिँडिरहनु भएको छ भने मैले साथ दिने कि नदिने भन्ने कुरा आयो कि होइन। तपाईँको काम हेर्नु पर्यो, तपाईँको क्षमता हेर्नु पर्यो। यदि भोलि तपाईँ पनि तपाईँको कामै नहेरिकन मैले चाहिँ पहिला सुरुदेखि नै तपाईँलाई कुट्न पिट्न तपाईँको बारेमा चाहिँ उ गर्न थालेँ भने होइन, मेरो त के काम रहेर काम रहेन नि। नेपाल जनता त अरूले त मलाई त हेरिरहेको हुन्छ हेर्नु। त्यो भएर यो भावना चाहिँ यो पार्टी लगायत पार्टीका चाहिँ अब भनौँ न उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो भन्दै गर्दाखेरि अघि तपाईँले भनेको जनतालाई सम्बोधन गर्नु, जनतालाई सम्बोधन गर्नु भएन, तर यत्रो भोट दिएको, जनताले भोट दिएको अझै पनि यो स्वीकार्य रहेनछ भन्ने बुझ्यो होइन त नेकपा एमाले।
एकदमै उहाँहरूलाई त्यो जनताहरूप्रति अब भन्न मात्रै नसके उहाँहरूले होइन। अब उहाँहरूलाई सबैभन्दा वितृष्णा त नेपाली जनताप्रति नै होला जस्तो लाग्छ है। किनभने हिजो अब उहाँहरू नेपाली जनतासँग सँगै हिँड्ने हो उहाँहरू पहिला अब जनप्रतिनिधिहरू बनेर होइन, पछि चाहिँ जनतासँगको ग्याप जुन छ, जनतासँगको जुन एउटा मुद्दा छ होइन, उहाँहरूले त त्यो छोड्नुभयो नि त।
अँ
उहाँहरू आफ्नो विलासिताको जीवन बिताउन थाल्नुभयो, उहाँहरू अर्कै दुनियाँमा जानुभयो होइन।
अँ
एउटा आइसिएस गइसिएस जाँदाखेरि अरू आइसिएस गइसिएस तयार भयो उनीहरू आफै होइन।
अँ अँ
त्यही भएको भएर यो चाहिँ यो जुन एउटा उनीहरूको जुन त शैली छ, तरिका छ होइन, उहाँहरूलाई हेक्का पनि थिएन होला कि हामी यहाँ पुग्छौँ, हामीलाई हाम्रो यो अवस्था हुन्छ भन्ने कुरा के होइन।
अँ अँ
त्यो अवस्थामा नेपाली जनताले पुर्याइदिए हेर्नु। त्यसको इगो उकाल्ने ठाउँ, बमिट एउटा निकाल्ने ठाउँ त कहाँ त भन्दाखेरि त्यही सदन र सडक हेर्नु। उहाँहरूले अब के कति बाँकी छ अलिअलि होइन, सबै निस्किनुपर्छ।
अँ
त्यो भित्र के के छ होइन, बमिट भएर जति इगो, घमण्ड, रिस, हामी त अध्यात्मको लाइनमा छौँ हेर्नु होइन, आध्यात्मिकतामा विश्वास गर्छौँ। त्यो सबै जबसम्म पुरा पुरा शरीरबाट एक एक पत्र थोपा थोपा निस्किँदैन त्यो खालका कुराहरू, घमण्ड, रिस, आवेग होइन, यो चाहिँ जुन यो जबसम्म शरीरबाट पुरै निस्किसक्दैन तबसम्म त्यो क्लिन नै हुन्छ, सफा नै हुँदैन।
हजुर अँ अँ सफा नै
त्यो निस्किनुपर्छ, पार्टीबाट निस्किनुपर्छ, प्रतिनिधिबाट निस्किनुपर्छ, सबैबाट निस्केर उहाँहरू के हुनु पर्यो, सफा हुनु पर्यो। त्यो सफा भएको नेपाली जनताले पनि देख्नु पर्यो, अनि मात्रै पार्टीप्रति विश्वास जान्छ कि।
अब महावीर पुनको कुरा गरौँ। महावीर पुनले पनि उहाँले लगभग 7 मिनट समय दिएको थियो होइन।
हजुर हजुर।
फेरि फेरि उहाँले पनि बोल्नुभयो, त्यो जुन पहिला उहाँले भन्नुभयो अध्यादेश लिएको थियो, त्यही अध्यादेश सरकारले पास नगरेको कारणले गर्दा, आउन नसकेको कारणले गर्दाखेरि म संसद नगएको, म संसद पनि होइन, म नेता पनि होइन, म एउटा समाजसेवी हो र म पक्ष विपक्ष केही पनि होइन, म निष्पक्ष हो भन्दै उहाँले आफ्नो जुन धारणा पनि पेस गर्नुभयो होइन, वक्तव्य दिनुभयो। र नेपाली जनताहरूलाई नेपालमै स्वरोजगार हुनुपर्छ, जति पनि नेपालीहरू हुनुहुन्छ, पढ्नुभएको छ, ती विद्यार्थीहरूलाई नेपालमै स्वरोजगारको एउटा अवधारणा ल्याउनुपर्छ। विज्ञानको कुरा गर्नुभयो, टेक्नोलोजीको कुरा गर्नुभयो, त्यस्ताहरू विभिन्न प्रविधि ऊहरू मन्त्रालयहरू होइन, उसलाई चाहिँ छुट्टै उ गरेर चाहिँ एउटा आविष्कार, प्रविधि आविष्कार केन्द्रको लागि चाहिँ एउटा मन्त्रीहरू, प्रधानमन्त्रीको कोषबाटै त्यहाँनिर एउटा केही एउटा सङ्गठन गरौँ भनेर पहिलेदेखि आवाज उठाइराख्नु भएको अवस्था रहेछ। ती नमानेको कुराहरू पनि गर्नुभयो, बारम्बार पुरानो सरकारलाई 20 वर्षदेखि घचघचाइराखेको कुराहरू पनि गर्नुभयो। यसलाई चाहिँ कसरी लिनुभयो उहाँले यहाँले?
यस्तो छ, अब महावीर पुनको बारेमा भन्नुपर्दा चाहिँ हरेक प्रतिनिधिको आफ्नो आफ्नै गुण हुन्छ कि हेर्नु। तपाईँ यसो ध्यान गरेर हेर्नु भने बालेन्द्रको गुण हेर्नु होइन, हर्क साम्पाङको गुण छुट्टै छ।
हजुर
अब त्यहाँ हरेक जनप्रतिनिधिको गुणहरू छुट्टा छुट्टै छन् कि। महावीर पुन पनि एउटा पार्ट हो यो विकासको लागि। किन हो भने उहाँ चाहिँ एउटा हामी नेपालीले चिन्न नसकेको हिरा हो नि त उहाँ त होइन, विदेशीले चाहिँ उहाँलाई सम्मान गरेको छ हेर्नु है।
हो
भनेपछि यो आविष्कारको क्षेत्रमा होइन, भनेपछि उहाँले जुन एउटा अहिले विकास किताब बेचेर उहाँहरूको राम्रो कुरा भनिरहेको छ है, मैले नराम्रो कुरा चाहिँ कसले के के देखाएको छन् त्यही भन्नु होला, राम्रो कुरालाई राम्रो रूपमा लिनुपर्छ भन्ने धारणाको मान्छे हो नि त म चाहिँ होइन। त्यो भएर उहाँले चाहिँ जुन अहिले आफ्नो किताब पुस्तक बेचेर ल हाम्रो चाहिँ अब के विज्ञान के प्रयोगशालालाई यति पैसा उठ्यो, यति पैसा भयो भन्ने कुराहरू जुन उहाँले चाहिँ त्यहाँ फन्डिङ एउटा बनाइराख्नु भएको छ।
भनिराख्नु भयो वीरगञ्ज
पहिला पनि यो फन्डिङकै लागि उहाँले नेपाल सरकारलाई प्रस्ताव राख्नु भएको थियो र नास रोनास दुनियाँ सरकारी निकायका चाहिँ त्यहाँ अब न कर्मचारीले त्यहाँ गन्छन् न सचिवले पनि मानेन, उहाँले त भनिरहनु भएको नि त होइन।
अनसन पनि बस्नुभयो।
अनसन पनि बस्नुभयो सारा गर्नु। नेपालमा चाहिँ कस्तो भने तपाईँको यो नातावाद, कृपावाद होइन, यो सारा कुराहरू चाहिँ आफ्नो यो यो खै पहिलादेखि राजा भएर है खै के हो, जो पनि माथि गएपछि राजै बन्न खोज्दो रहेछ कि, त्यसले गर्दाखेरि तलको मान्छेलाई मान्छे नदेख्दो रहेछ, भूषण नदेख्दो रहेछ।
नदेख्ने।
त्यसबाट पीडित हो महावीर पुन हेर्नु पहिला, किनभने उहाँहरूसँग कहीँ न कहीँ म पनि जोडिएको, किनभने म पनि IT सूचना प्रविधिको क्षेत्रमा थिएँ नि त पहिला होइन, त्यो हुनाले उहाँसँग म नजिक थिएँ होइन, कतिपय कतिचोटि पटक त भेटे पनि भयो होला उहाँसँग मेरो।
हजुर हजुर। हो।
र उहाँलाई चाहिँ के लाग्छ, उहाँ एकदमै नेपालीको मौलिकतामा एउटा चाहिँ विश्वास गर्ने मान्छे हो कि उहाँ नेपाली मौलिकतामा विश्वास गर्ने, आफ्नो चाहिँ एउटा चाहिँ तर पनि हामीले हामीसँगै भएको कुराहरूबाट उहाँहरूको छुट्टा छुट्टै भए पनि गुण एउटै मिल्छ कि, के अरे बालेन्द्र शाहले भनिरहेको गरिरहेको कुराहरू, अनि त्यो हर्क साम्पाङले ल्याइरहेको कुराहरू, महावीर पुनले चाहिँ आफ्नो आफ्नो क्षेत्र फरक छ तर उहाँहरूको मुद्दा एउटै छ कि।
कुराहरू एउटै छ।
त्यो भएको हुनाले उहाँले जुन एउटा आफ्नो गुण अनुसारको जुन भाव दिनुभयो, कतिपय त अब मान्छेलाई हाँसै पनि लाग्यो होला होइन, कतिपय भोलि पाण्डे कट्टुमै त्यहाँ पुग्न बेर छैन कि महावीर पुन चाहिँ उहाँ त्यस्ता एउटा चाहिँ भनौँ न एउटा सबै कुरो पचाइसक्यो भनौँ न, उहाँलाई त्यस्तो खालको कुनै एउटा अध्यात्ममा पनि हुनुहुन्छ उहाँ होइन, आध्यात्मिकता पनि हो उहाँको, अब उमेरले पनि गर्छ त्यो कुराहरू।
प्रयास। उहाँले त आफै भन्नुभएको छ, म त भिन्नै प्रकारको मान्छे, अर्कै प्रकार, मेरो सोचै अर्कै छ, मेरो कामै अर्कै छ, छुट्टै छ, म भिन्नै प्रकारको मान्छे भनिरहनु छ उहाँले सदनमै गएर।
होइन यस्तो हो नि त, प्रब्लम यस्तो हो कि उहाँ महावीर पुनलाई एउटा प्रतिनिधि मानेर अब उहाँलाई राम्रो भन्ने मान्छेले राम्रो देख्नेले राम्रै भन्छ हेर्नु, राम्रो भन्नेको भित्र राम्रै हुन्छ, उहाँलाई नराम्रो देख्नेले उहाँलाई नराम्रै देख्छ र ऊ भित्र पनि नराम्रै हुन्छ कि, त्यसले महावीर पुनलाई केही फरक पर्दैन, यस्तो प्रतिनिधि पात्रहरूलाई केही पनि फरक पर्दैन कि।
भन्छ हुन्छ।
त्यो अरूले आफ्नो विचारधारणा प्रस्तुत गर्ने हो, अरूको विचारधारणा पोख्दैमा डराइहाल्नु पर्ने, त्यो चाहिँ नि के परिवर्तन भइदिनु, उसले कसको लागि परिवर्तन भइदिनु के, म यहीँ देशमा बसेको छु, म यही जो यहाँ चाहिँ के अरे उसमा बनाएको के अरे हाम्रो गाँजाले बनाएको चाहिँ कोट लाएर मलाई जाँदा राम्रो हुन्छ लाग्छ, मैले चाहिँ अब यो हाफ प्यान्ट नै मलाई हिँड्दाखेरि शीतल हुन्छ होइन, आनन्द हुन्छ भनेदेखि मैले चाहिँ परिवर्तन अरूको लागि चाहिँ किन भइदिनु पर्ने के होइन, मेरो त यही छ, मेरो गुणै यही छ भने मैले किन यही कुराहरू मसँग पनि धेरै कुराहरू जोडिन्छ।
शीतल हुन्छ, आनन्द हुन्छ, कम्फर्टेबल हुन्छ। यही छ।
मलाई कतिपयले भन्नुहुन्छ गुरु तपाईँ त गुरु मान्छे होइन, सेतो लुगा लाउनु, सेतो लुगा लगाएकोले आउनुहुन्छ र मलाई सेतै लुगा लाउनुहोस् भन्नुहुन्छ, रातो लुगा लाउने आउनेले रातै लुगा लाउनुहोस् भन्नुहुन्छ, पहेँलो लाउनेले त झन् पहेँलै लाउनुपर्छ, तपाईँ गुरु जस्तो मान्छे लो यताउता भनिरहनु भएको हुन्छ।
बनाएर
किनभने म अरूको गुणमा जाने बित्तिकै म त अरूको दास भएँ कि, त्यो कुरा उनीहरूले मान्छेले बुझेकै छैन कि।
बुझेर।
म अरू कहीँ कतै गएँ भने त म अरूको दास हो नि त, म अहिले कसैको झोला बोकेर चाहिँ हिँड्या भए म यसरी स्वतन्त्रपूर्वक बोल्न सक्थेँ त?
नै हो।
सक्दिनँ थिएँ नि त होइन। भनेपछि मलाई कहीँ भोट हालियो होला, हाम्रो एउटा मताधिकार हो, हामी भोट हालिन्छ, आफ्नो प्रतिनिधिहरूलाई भोट हालिन्छ, तर पनि कहीँ कतै कसैसँग पनि गएर त्यसको बेफाइदा पनि हुँदो रहेछ, फाइदा पनि हुँदो रहेछ।
हजुर।
हेर्नु बेफाइदा चाहिँ के हुँदो रहेछ भने एउटा त उनीहरूको के अरे बेफाइदा चाहिँ एउटा हामी अब यो नागरिकै होइन जस्तो व्यवहार हुँदो रहेछ राज्य पक्षबाट हेर्नु, कुनै पार्टीमा नगएपछि होइन, मेरो अनुभूति है यो चाहिँ, मेरो चाहिँ विचार हो होइन, यो म नागरिकै होइन जस्तो व्यवहार हुँदो रहेछ।
हजुर।
मलाई केही काम गर्नु पऱ्यो भने बित्तिकै खुसु खुसुकै भित्र कुन पार्टीको कहाँबाट आएको के हो त्यो चाहिँ सुरु हुँदो रहेछ त्यहाँभित्र हेर्नु। अब म नागरिक भएर मेरो सेवा पाउन पनि मैले काहीँ न काहीँ जोडिनु पर्ने कि कुनै न कुनै पार्टीमा होइन, यो म त हामीलाई मत दिने मान्छे यो हो, यसको काम गर्नुपर्छ, हाम्रो कर्तव्य हो भन्ने चेतना नै छैन कि होइन, राज्यसँग छैन, राज्य चलाउनेवाला राज्यका चाहिँ यो चाहिँ अब के भन्छ ब्युरोक्रेसी के भन्छ होइन, कर्मचारी तन्त्रमा पनि त्यो छ नि त होइन, यो चाहिँ अर्कै हो, हामीले त वर्दी लगाएको छौँ, हामी त अर्कै मान्छे हो भन्ने भाव त उनीहरू पनि चढिहाल्दो रहेछ हेर्नु।
हजुर।
त्यसले गर्दाखेरि नागरिकले पाउने अधिकार त काटियो नि त होइन। झोला बोकेर गयो भए मलाई काहीँ न काहीँ यसो काहीँ न काहीँ सानोतिनो पद होइन, अब काहीँ केही न केही पाउँथेँ होला, त्यो अलग कुरा भयो, अथवा मैले चाहिँ केही न केही अब उसकै बारेमा बोल्नु पर्थ्यो मैले होइन, उसै झोला बोकेर हिँडिदिनु पर्थ्यो भनेपछि त्यो मैले त्यो मलाई त म पनि त्यो स्वतन्त्र भएर बाँच्न चाहन्छु नि त होइन, म जति बाँच्छु मलाई त्यो थाहा छैन होइन, तर मैले बाँचुन्जेल त मैले स्वतन्त्र बनेर बाँच्न पाउने अधिकार त म नागरिक भएको हुनाले मेरो पनि होला नि त, नागरिकको पनि होला नि त, त्यही हिसाबको कुरा हो कि
पर्थ्यो। हजुर। अब अहिलेको सरकार सुदन गुरुङ उहाँ युवा तातिराख्नु भएको अवस्था छ, रातारात एयरपोर्टमा अनुगमन गइराख्नु भएको अवस्था छ, मन्त्रालयमै उहाँ त सोफामै सुतिराखेको अहिले फोटो पनि भाइरल भइराखेको अवस्था छ, सुतिराख्नु भएको। अब 7 दिन 7 खोरमा भनेर यहाँनिर सामाजिक सञ्जालमा च्याट्टै भाइरल भइराखेको छ। 7 दिनमा 7 परिदिनु।
होइन।
अब यहाँनिर सरकारै हल्लाइराखेको एकजना व्यक्ति दिपक भट्ट उहाँ पक्राउ परिसक्नु भएको छ। किनकि उहाँले नेताहरू मात्रै होइन, पार्टी मात्रै होइन, उहाँले सरकारै हल्लाएर सरकारकै उहाँको कब्जामा थियो पनि कतिपयले भन्न भ्याइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब यस्तो छ, अब सरगर्मी अब मौसमले बढ्दै गए पनि होइन, अब राजनीतिक रूपमा त्यही अनुसार बढाएको छ र सबैभन्दा बढी चरम भनेको सुदन गुरुङमा देखिएको छ अहिले होइन, तपाईँले भनेकै भनिहाल्नुभयो। अब यसमा चाहिँ के भने एउटा त युवा रगतको पनि कुरा आउँछ हेर्नु होइन। अब एउटा जुन उहाँले चाहिँ एउटा जुन अनि पहिलादेखि उहाँको सुझबुझ, उहाँले कतिपय कुराहरूमा उहाँले यो बन्दै गर्दाखेरि अब समाजसेवा पनि धेरै गर्नुभएको रहेछ उहाँले होइन।
हो,
अब उहाँले विभिन्न खालको अब टी सर्ट भनौँ न एउटा आफूलाई चाहिँ चेन्ज गरेर परिवर्तन गरेर गरेपछि उहाँले चाहिँ नेपाली जनताको भावना, नेपाली कर्मचारीको भावना, अब पुलिसकर्मीहरूकै पनि कति मिलेर काम गरेको थियो पहिला पनि भन्नुभएको थियो उहाँले होइन। यो कुराहरू भन्दै गर्दाखेरि र उहाँको जुन एउटा जोस, एउटा इनर्जी, ऊर्जा छ उहाँको होइन, यसले चाहिँ अहिले यो नथाकोस् भन्न चाहन्छु म चाहिँ, किनभने यो चाहिँ थाक्यो भने नेपालले हार्छ कि। उहाँले जित्नको लागि उहाँको जुन एउटा ब्लडको जुन एउटा तातो रगत जुन अहिले तताउनु भएको छ होइन, विशेष गरी भनौँ अब राई गुरुङको रगतै तातो हुन्छ पनि भनिन्छ नि त होइन। उहाँहरूले चाहिँ जुन एउटा पहल गर्नुभएको छ यो कुरालाई, अब सुरुमै उहाँले चाहिँ अब यहाँ पुराना हस्तीहरूको जुन पिल्लर हल्लाएर चाहिँ पिल्लरलाई नै लगेर चाहिँ खोरमा थुन्नलाई सक्नुभयो, सफल हुनुभयो।
सक्नुभयो।
यो सबै यो मान्छेले कल्पना गर्नु चाहिँ गर्न सक्छन् होला, तर प्रत्यक्ष रूपमा गर्न सक्छन् जस्तो मलाई लागेको थिएन हेर्नु, किनभने यो कल्पना त गर्न सक्यो जसले पनि होइन, यो अवस्था आयो भने भनेर हामीले पनि बोलिरहेको होला, तर त्यो खालको मुटु त्यहाँ बोकेर गएर त्यसरी काम गर्न सक्यो।
थिएन, गर्छ,
किनभने हिजोको दिनमा नेपाल प्रहरीले आफ्नो लट्ठीशुद्ध बाटा फालेर त्यस्तो निरीह अवस्थामा पुगिसकेको पुलिस प्रशासनलाई अहिले चुस्त दुरुस्त राखेको छ नि।
हो,
नेपाल प्रहरीले अहिले कति राम्रो काम गरिरहेको छ छैन भन्नु त, जे भए पनि भिडहरूलाई ऊहरूलाई सबै कुरा राम्रो देखिएको छ नि भने सुधार गऱ्यो भने सुधार हुन सक्दो रहेछ नि त।
अवश्य,
उनीहरूको मनोबल बढायो भने त, किनभने विभिन्न खालका अपराध पनि त्यत्तिकै बढेका छन् हेर्नु होइन।
बढिया छ,
यो अपराधहरूलाई नियन्त्रण गर्ने नि प्रहरी त चाहिन्छ हेर्नु।
चाहियो,
त्यो सुरक्षा निकाय नहुँदाखेरिको 2-4 दिनको अवस्था चाहिँ गएर नेपाल प्रहरीमा चाहिँ गएर हात जोड्ने नागरिक पनि थिएहरू पनि थिए हेर्नु। त्यो चाहिँ खाली नगरिदिनुहोस्, यहाँ आएर चाहिँ त्यहाँ चाहिँ राखिदिनुहोस्, चौकीमा आइदिनुहोस् भनेर प्रहरीहरूलाई अनुरोध नेपाली जनताले पनि गर्नु परेको अवस्था थियो। भनेपछि अहिले त त्यो अवस्था छैन नि। यति चाँडै उनीहरूमा मनोबल बढाएर उनीहरूलाई पनि एउटा हौसला दिएर उनीहरूलाई हामी मिलेर अब काम गर्नुपर्छ भनेर जुन एउटा राज्य नै एउटा टिम जस्तो बनेर काम गरिरहेका छन्। भोलि अन्यायमा चाहिँ कसै कोही पनि नपरुन् हेर्नु होइन। भोलि यो कुराहरूले भोलि तानाशाह पनि जन्मिन्छ, तानाशाही पनि यसरी नै प्रवेश गर्ने हो, यसरी नै सुरु हुने हो होइन। तानाशाही चाहिँ प्रवेश गर्नु हुँदैन। तथापि पुराना भ्रष्टाचारीहरूलाई, पुराना चाहिँ अपराधीहरूलाई होइन कारवाही गर्नको लागि चाहिँ यस्तो खालको ऊर्जा, यस्तो खालको शक्ति आवश्यक छ र चाहिन्छ पनि।